के हो यिनको अस्तिको वाला हो? अस्तिको कति दिन चल्यो यार यिनीहरू? यो सिटीको ठाउँ पुरा पैसा त।
समिति जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
होइन, 1965 जनाको चाहिँ लिस्ट आइसकेपछि उहाँले चाहिँ यहाँ नगरपालिकामा पठाइसक्यो। उहाँले भन्नुभयो कि मबाट चाहिँ यति 464 जनाको आयो हेर्नुहोस् भने वडाले, उहाँ नेतृत्व हाम्रो अभिभावक हो, उहाँले चाहिँ भन्नुभयो कि हामी चाहिँ मैले के गर्ने, ल आउनुहोस् भने आम भेला बोलाएर एउटा सहज वातावरण हुन्थ्यो नि। अब यो उहाँले के गर्नुभयो, ल रात आएको छ जानुहोस् भनेर भनिदियो होइन। त्यसमा कसले अब रात कोही पाएका छन्, कोही पूर्ण पीडित छन् उनले पाएका छैनन्, कोही आधा कसैका घर पक्की घरवालाले पाएका छन् होइन। के गर्ने, यो त जनतालाई दुखदायक कुरा हो नि। यसले यो पक्षमा चाहिँ सबै बुद्धिजीवी सर्कलहरू दाजुभाइहरूले चाहिँ सबैले चाहिँ एकदम यसमा चाहिँ ध्यान दिएर चाहिँ एकदम यसको निचोड निकालेर चाहिँ बाहिर निकालिदिए यो जनता पनि उग्र हुने थिएनन् होइन। सबैको समाधान जसरी हुन्छ त्यो समाधानको बाटो खोज्नु पऱ्यो के।
81 चाहिँ भनौँ कि बिचमा के भइदियो भन्नुहुन्छ भने त्यो चाहिँ एक गाउँ नजिक आएर अध्यक्षको घर नजिकै भन्ने छ त्यहाँ साथीहरू है, त्यहाँ आएर चाहिँ भनौँ 81 चाहिँ भनौँ कि हाम्रो चाहिँ भनौँ यो शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ गुन्डा प्रहार गरी, गुन्डा प्रचालन गरी आक्रमण गर्ने कुराहरू भयो। हेर्नुहोस्, आक्रमण चाहिँ भइसकेपछि थुप्रै 9 जना जति घाइते भए। हिजो आज राति 11 बजेसम्म चाहिँ म प्रहरी चाहिँ जिल्ला प्रहरी कार्यालयमा म छु त्यहाँ होइन। उहाँहरूसँग पनि हामीले चाहिँ भन्यो किटानी जाहेरी पनि नामसहित टिपाएको छौँ, गद्दा गरेका छौँ। उहाँले लेटर लेखिदिनु भएको छ। लेखिसकेपछि हामीले सेती अञ्चल अस्पतालमा उपचार पनि गराएका छौँ होइन। यो कुराहरूसम्म हामी चाहिँ पुगिसकेपछि अब अहिले पनि हामीले बेसक चाहिँ वडामै नै आउनुहोस्, यहीँ समाधान गरौँ भन्ने थियो, तर उहाँहरू चाहिँ भन्नु आउनु भएन। उहाँहरू यता चाहिँ भन्नु कि आइसकेपछि फेरि यो चाहिँ जुलुस आएको छ। र उहाँहरूको बुझाइमा म के भन्न चाहन्छु भने उहाँहरू यति चाहिँ भन्नु यो राहत नपाएका मात्र हुन् भन्नुहुन्छ भने यो सरासरी गलत छ। उहाँहरू थुप्रै राहत पाएका मान्छे छन्, म यहाँ भन्न चाहन्छु उहाँले पनि एक छ। अर्को कुरा के छ भनेपछि साँच्चै चाहिँ भन्नु कि तिनीहरूले 465 जना नै त्यो चाहिँ भन्नु कि के अरे चाहिँ वास्तविक चाहिँ भन्नु पीडित हुन् भन्ने पुष्टि गर्नुहोस्, हामी चाहिँ भन्नु ओके मान्न त तत्पर छौँ। ल।
जग्गीप्रसाद चौलागाई। राहत विषयमा जसले कि जसको पूर्ण क्षति भएको छ त्यसले राहत नपाएको, जसको क्षति नै सुक्को पनि भएको छैन उसले चाहिँ डबल त्रिपल राहत पाएको।